So this is all about the code of conduct of the school. So we have made, so only making the rules and regulations is not important thing to students. Implementing them is most important thing. So we have formulated the rules and regulations, and we have pasted on their wall. But if you are not following those rules and regulations, if you are not following those code of conduct, that does not have any use. So to make the Sagarmatha School best in Dang, to make the Sagarmatha School best or successful in Dang or in the national level, you are our assets. You are our property. Students are the assets of the school. हाम्रो सम्पत्ति भनेको नि, हाम्रो गहना भनेको तपाईँहरू हो। यति राम्रो, यति सुन्दर अनुहार छ, तपाईँहरूमा सम्भावनै सम्भावना छ। त्यसैले आज हामी मक्खसँग यसरी किन बोलिरहेछौँ थाहा छ नि? हामीसँग यति मूल्यवान गहना तपाईँहरू हामीसँग हुनुहुन्छ। आज हामीलाई यो मानेमा पनि हामीलाई खुसी लाग्छ कि आज हामी सगरमाथा स्कुलमा स्टुडेन्ट्सहरूलाई मात्रै पढाइरहेको छैनौँ। मैले पटक पटक भनिरहेको छु, यो देशको प्रधानमन्त्रीलाई हामीले पढाइरहेको छौँ, यो देशको मेयरलाई हामीले पढाइरहेको छौँ, भोलि यो देशको एउटा राम्रो डक्टरलाई, राम्रो वकिललाई, राम्रो कुनै पाइलटलाई हामीले पढाइरहेको छौँ। त्यसैले तपाईँहरूमा सम्भावना छ। अघि म जति कुरा बोलेँ सबै कुरा त्यसमा छ। तपाईँहरूमा सम्भावनै सम्भावनाको खानी छ। अघि मैले भनेको थिएँ तपाईँहरूमा क्षमता छ, त्यो क्षमताको अवमूल्यन नगरिदिनु होला। त्यो क्षमता पहिचान गर्ने भनेको तपाईँहरूले हो। त्यो क्षमता पहिचान गर्ने, प्रस्तुत गर्ने, प्लेटफर्म दिने भनेको सगरमाथा स्कुलले हो। त्यसैले सगरमाथा स्कुलले विभिन्न समयमा तपाईँहरूका विभिन्न कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। किनभने म चाहन्छु यहाँबाट पास आउट भइसकेपछि हाम्रो स्टुडेन्टहरू कलाकारिताको क्षेत्रमा अथवा कुनै खेलकुदको क्षेत्रमा अथवा अन्य स्वास्थ्यतिरको क्षेत्रमा अब्बल हुनुपर्छ। You should be best out of best. ठिक ठिकैले काम चलाउले काम चल्नेवाला छैन। यस्तो बन्नुहोस्, तपाईँहरू नमुना बन्नुहोस्, यस्तो बन्नुहोस्, तपाईँ युनिक बन्नुहोस्। त्यो युनिक बन्नको लागि हामीहरू तपाईँको साथमा छौँ। अघि मैले भनेको थिएँ, never feel any sort of hesitation to ask the questions, to seek any sort of help. Always we are ready to help you. तपाईँलाई सहयोग गर्नको लागि हामी आएको छौँ। तपाईँले कुनै दिन गल्ती गर्नुभयो भने पनि नडराउनु होला, नआत्तिनु होला। If you are committing mistakes, you know that is the proof that you are learning something new. तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँले केही कुरा सिक्दैछु मैले भने प्रुफ हो। तर एउटै गल्ती पटक पटक दोहोरियो भने that is मूर्खता। पटक पटक एउटै गल्ती दिनदिनै दोहोऱ्याउन थाल्नुभयो भने त्यो राम्रो कुरा होइन। त्यसैले आज तपाईँहरूलाई योगा गर्नु छ, आज तपाईँहरूलाई नाच्नु छ, तपाईँहरूलाई आज धेरै मोटिभेसनल टिप्सहरू पाउनुपर्नेछ। त्यो सम्पूर्ण कुराहरू आजको।
We have a three brain. है, अहिलेको लेटेस्ट साइन्सले के भन्छ? We have three brain. मानव जातिमा तिनवटा ब्रेनले काम गर्छ अब चाहिँ। हो, तिनी तिनटै ब्रेन एक्टिभ भयो भने मात्रै मान्छे खुसी हुन सक्छ है, नत्र भने खुसी हुन सक्दैन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? त्यस कारण तिनवटा ब्रेन कहाँ छन् पहिला त्यसलाई पत्ता लगाऊँ र त्यसले कसरी फङ्सन गर्छ, कार्य गर्छ, त्यो कुरा बुझ्नुभयो भने तपाईँलाई पढ्न अनि भोलि सफल हुन सजिलो हुन्छ है। फर्स्टमा हेड ब्रेन हो, यो त थाहा छ तपाईँहरूलाई। सेकेन्डमा हार्ट ब्रेन। अनि यो बुद्धिबाट माया आउँदैन के, मायाबाट माया आउँछ। यस्तो गर्छ नि, I love you भन्छ नि होइन। अनि यो नत्र यस्तो टाउको देखाउनु पर्दैन नि, यस्तो गोलोवाला I love you भन्ने बेलामा किन यस्तो देखाउँछ त भन्दा यो हार्ट ब्रेनको काम हो। प्रेम गर्ने, सहयोग गर्ने, स्नेह गर्ने, करुणा गर्ने कसको काम? कुरा बुझ्नुभयो त? तपाईँको नेगेटिभ एन्ड पोजिटिभ थिङ्किङलाई साकार पार्ने अर्को काम हुन्छ यो एब्डोमिनल ब्रेन, जसलाई हामी नेभल भन्छौँ, नाइटो भन्छौँ हाम्रो भाषामा, नाभि स्थान। यसले के गर्छ त? हामीले सोचेका कुराहरूलाई चाहिँ प्रुभ गर्छ। त्यही भएर गलत कुराहरू प्रुभ गर्न दिन हुँदैन। कुरा बुझ्नुभयो त? यिनी तिनवटा चिज मिलेर हाम्रो जिन्दगीलाई बेस्ट बनाउनुपर्छ। यसको मेनु थाहा छ नि तपाईँहरूलाई होइन? How to work होइन, मोबाइलले कसरी काम गर्छ थाहा छ? थाहा छ सबैलाई नै लगभग लगभग। ल, मोबाइलको कुरा एकैछिन गरेर तपाईँलाई सम्झाउँछु है। मोबाइलमा विशेष गरेर दुईवटा कुरा हुन्छ हो, एउटा हार्डवेयर एन्ड सफ्टवेयर।
यो हार्डवेयरमा भित्र सफ्टवेयर पनि छ। यसमा सफ्टवेयर छ कि छैन? सफ्टवेयर भनेको के हो? प्रोग्राम। सफ्टवेयर भनेको के हो? प्रोग्राम। राम्रोसँग बुझ्नु है। हार्डवेयर भनेको त्यो प्रोग्रामलाई भित्र इन गर्ने वस्तुगत हिसाबले जुन देखिन्छ त्यसलाई हार्डवेयर भनिन्छ भने त्यो भित्र रहेको प्रोग्राम जुन हो, जो देखिन्न, त्यसलाई के भनिन्छ? सफ्टवेयर भनिन्छ। मान्छेको ब्रेन पनि ठिक त्यस्तै हुन्छ। तपाईँको बाहिर देखिने यो खोपडी भयो, बाहिर मासु छ, कपाल छ, अनि त्यसपछि चाहिँ गिदी छ, त्यहाँसम्म के भयो? हार्डवेयर भयो। अब तपाईँले सोच्ने तरिका, तपाईँले